नमस्कार, स्टिम न्युजको युट्युब च्यानलमा स्वागत छ। तपाईँ पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
ट्राफिक प्रहरीले उपत्यकाका विभिन्न स्थानमा जथाभावी राखिएका बस टिकट काउन्टर 7 दिनभित्र हटाउने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाको गौशाला, कलङ्की, कोटेश्वर, सुन्दरा लगायतका स्थानमा जथाभावी टिकट काउन्टर राख्दा सवारी साधनको आगमनमा समस्या परेकोले 7 दिनभित्र हटाउने जनाएको हो। जिल्ला प्रशासन कार्यालयमा केही दिन अगाडि बसेको ट्राफिक प्रहरी र यातायात व्यवसायीको बैठकले नयाँ बस पार्क तथा अन्य ठाउँमा नियमअनुसार राखिएका काउन्टरमा टिकट वितरण गर्ने व्यक्तिले अनिवार्य रूपमा पोसाक लगाउनु पर्ने र साथमा परिचय पत्र राख्नुपर्ने व्यवस्था गरेको थियो। प्रहरी महानिर्देशक सर्वेन्द्र खनालकै अगुवाईमा पछिल्लो समय उपत्यकाको ट्राफिक व्यवस्थापनलाई चुस्त तथा दुरुस्त बनाउन महानगरीय ट्राफिक प्रहरी महाशाखाबाट जारी भएको 3 महिना सुधार योजना कार्यान्वयन गर्न बस पार्क पुल मुनिको सडक अतिक्रमण पनि हटाउने भएको छ। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुमार पन्तले नयाँ बस पार्कको पुल मुनिको टहरा 7 दिनभित्र नहटाए बल प्रयोग गरेर करिडोर खोल्ने निर्णय भइसकेको जानकारी दिए। यस्तै बालाजु पुल नजिक रहेको शिव मन्दिर क्षेत्रको साँघुरो बाटोलाई फराकिलो बनाइने भएको छ। महाशाखाले हाल तोकिएको समय बाहेक मालवाहक टिप्परलाई उपत्यका प्रवेश निषेध गरेको अवस्थामा टिप्पर तथा ट्रकको प्राविधिक जाँचपासका लागि दैनिक भक्तपुर नाकाबाट 20 र कलङ्की नाकाबाट 20 सवारी साधनलाई ट्राफिक प्रहरीले लिखित पास अनुसार प्राविधिक जाँचपासका लागि स्वीकृति दिने भएको छ। यस्तै विभिन्न जिल्लाबाट काठमाडौँ भित्रिने सवारी साधन नयाँ बस पार्क नगई आफू खुसी विभिन्न स्थानमा रोकिने भएकोले यसलाई कडाई गरिने भएको छ। लामो तथा मध्य दूरीको यात्रुवाहक सवारी साधनले अनिवार्य रूपमा टिकट जारी नगरे कारबाही गर्ने भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले उपत्यकाको समग्र ट्राफिक सुधारका लागि ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकालाई नमुना राजधानीका रूपमा निर्माण गर्ने विकास गरेको प्रतिबद्धता अनुसार 3 महिने कार्ययोजना बनाएर काम सुरु गरेको हो। महाशाखाले हालसम्म सुकेधारा, गौशाला चोक, धुमाराई चप्पल कारखाना र शङ्ख पार्कमा 8वटा जेब्रा क्रसिङ निर्माण, चावेल र सुकेधारामा स्टप लाइन निर्माण, 2670 मोटरसाइकल तथा स्कुटरलाई ट्राफिक सचेतना कक्ष सञ्चालन गरिसकेको छ। यस्तै प्रदूषण जाँचमा अनुत्तीर्ण भएका सवारी साधनलाई कारवाही, चावेलदेखि सुकेधारासम्म सडकको बीच भागमा लाइन निर्माण, साथै नयाँ बानेश्वरदेखि पुरानो बानेश्वरसम्म, कोटेश्वरदेखि गौशालासम्म, थापाथलीदेखि सोल्टी मोडसम्म र लाजिमपाट क्षेत्रका फुटपाथ हटाएको महाशाखाले जनाएको छ। यातायात व्यवस्थापन विभागका अनुसार हाल देशभर 32 लाख सवारी साधन सञ्चालन भएको छ भने काठमाडौँ उपत्यकामा मात्र 11 लाख सवारी साधन सञ्चालन भएको छ। यातायात व्यवस्थापन विभागका अनुसार हाल देशभर 32 लाख सवारी साधन सञ्चालन भइरहेका छन् भने काठमाडौँ उपत्यकामा मात्र 11 लाख सवारी साधन सञ्चालन भइरहेका छन्।